कोठाहरू, शान्त वातावरण, पार्किङ, गार्डन, क्याम्प फायरको व्यवस्था, हिमाल तथा भ्याली देखिने seminar hall, central restaurant and bar, खाना र बस्नको लागि मेम्बरसिप प्याकेज, विद्यार्थीलाई विशेष छुट। Hotel Bajra Inn, Pebale, Pardi, Pokhara. Phone number 061465283।
नमस्कार, स्ट्रेट टकको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकहरू, 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले पुर्याएको क्षति अझै पनि सामान्यकरण हुन सकेको छैन। त्यस बखत मानिसहरूले आफ्नो आवास र आफ्ना आफन्त मात्रै गुमाएनन्, हामीले थुप्रै सम्पदाहरू गुमायौँ जुन विश्व सम्पदा सूचीमा सूचीकृत भएका थिए। तिनै सम्पदाहरू हेर्नका लागि नेपालमा ठूलो मात्रामा पर्यटकहरू आउने गरेका थिए। अहिले पनि नेपाल सुरक्षित छ भन्ने तर्फको हामीले समाचारहरू सम्प्रेषण गराउन नसक्दा नेपालमा आउने पर्यटकहरूको सङ्ख्या उल्लेख्य रूपमा वृद्धि हुन सकिरहेको छैन। यस सन्दर्भमा हामीले आजको स्ट्रेट टकमा कुराकानी गर्न खोजिरहेका छौँ। विश्व सम्पदा सूचीमा सूचीकृत भएका हाम्रा सम्पदाहरूको पुनर्निर्माण कहिले हुन्छ, कसरी, कुन प्रक्रियाबाट अगाडि बढिरहेको छ र हाम्रा सम्पदाहरूले पुनर्ताजगी कहिलेसम्ममा पाउँछन्, हाम्रो धरहरा कहिले बन्छ, नेपालको शानको रूपमा रहेको धरहरा, त्यो विधि र प्रक्रिया कहाँ पुगेको छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ पुरातत्व विभागका महानिर्देशक भेष नारायण दाहाल। स्वागत छ डीजी साहब यहाँलाई। हामी सबैभन्दा पहिले सुरुवात गरौँ। पुरातत्व विभाग पनि नेपालमा छ, यसले पुरातात्विक सम्पदाहरूको संरक्षण गर्छ, सम्वर्धन गर्छ, प्रचार प्रसार गराउँछ भन्ने कुरा सीमित मानिसलाई मात्रै थाहा छ। यहाँले विस्तृत रूपमा भनिदिनुहोस्, बताइदिनुहोस्, पुरातत्व विभागको काम कर्तव्य र अधिकार के के हो, तपाईँहरूले त्यो काम कर्तव्य र अधिकार पुरा गर्न सकिरहनु भएको छ कि छैन?
धन्यवाद। 2009 सालमा पुरातत्व विभागको स्थापना भएको हो र 2013 सालमा यसलाई गाइड गर्ने प्राचीन स्मारक संरक्षण ऐन 2013 गठन भएको हो।
हजुर
यो पुरातत्व विभागको गठन गर्नुको मेन उद्देश्य चाहिँ देशभरिका 100 वर्षभन्दा पुराना प्राचीन ऐतिहासिक पुरातात्विक महत्त्वका मठ, मन्दिर, पाटी, पौवा, धर्मशालाहरू, ढुङ्गेधाराहरू, ऐतिहासिक राजदरबारहरू, यी सबैको संरक्षण गर्ने।
हजुर हजुर कृतिहरू पनि पर्छन्
कृतिहरू चाहिँ अर्कै विभागले हेर्छ, पर्दैन।
हाम्रोमा पर्दैन। हजुर
हामी चाहिँ टान्जिबल जो देखिन्छ ती वस्तुहरू जुन हाम्रा सम्पदा हुन्, जुन हाम्रा पुर्खाले सिर्जेका अनुपम सम्पत्तिहरू हुन्, भौतिक संरचनाहरू भनेर बुझ्नुहुन्छ, यी सम्पदाहरूको संरक्षण गर्ने उद्देश्यले पुरातत्व विभागको स्थापना भएको।
हजुर भौतिक संरचना भनेर बुझ्नु। हजुर हजुर
अर्को महत्त्वपूर्ण कुरा, यसले जमिन मुनि लुकिएर बसेका मानव सभ्यताका कुराहरूलाई अध्ययन, अनुसन्धान, अन्वेषण गरेर उत्खनन गर्छ र उत्खननको आधारमा यसले सही र तथ्यपरक इतिहासको सिर्जना गर्छ।
हजुर हजुर
यसका महत्त्वपूर्ण कामहरू छन्, तर त्यो कामहरू पुरातत्व विभागले गर्दै आइरहेको छ।
हजुर। भनेपछि तपाईँहरूले गर्नुपर्ने काम, गर्दै आउनुभएको काम सुन्दा नेपालका जति पनि महत्त्वपूर्ण सम्पदाहरू छन्, हाम्रा मठ मन्दिरदेखि लिएर दरबारहरूदेखि लिएर जुन देशभरि भएका हाम्रा सम्पत्तिहरू, ऐतिहासिक सम्पत्तिहरू, त्यसको संरक्षण गरिराख्नु भएको छ? पुरातत्व विभागले गरिरहेछ?
हाम्रो स्रोत साधनले भ्याएसम्म हामी गरिरहेका छौँ। हामीदेखि बाहेक नगरपालिका, जिल्ला विकास समिति, गाविस, कुनै संस्थाहरू, एनजिओ, आइएनजिओ कसैले पनि हाम्रा मापदण्डहरू अनुसार
हजुर हजुर
हामी तयार गर्छौँ, पुनर्निर्माण गर्छौँ, जीर्णोद्धार गर्छौँ भनेर आयो भने हामीले तिनीहरूको पहिले drawing, design, cost estimate check गरेर हामी उनीहरूलाई पनि त्यो जीर्णोद्धार गर्ने अनुमति दिन्छौँ र त्यो दिइरहेका छौँ।
हजुर। हजुर।
भने यो राष्ट्रको गहन दायित्व एक्लै पुरातत्व विभागले मात्रै गर्छु भनेर ओगटेको छैन।
हजुर।
ऐनले कसैले गर्नुपर्दा हामीलाई सोध्नुपर्छ, यो हाम्रो अधिकार हो।
हजुर।
हाम्रो अधिकार भए पनि यदि कोही आउँछ भने हामीले त्यसलाई सहयोग गर्ने भनेका छौँ।
आउँछन् नेपालको सम्पदा संरक्षण गर्न हामी लगानी गर्छु भन्दै आउँछन् मान्छे।
प्रशस्त छन्, तपाईँलाई थाहा छ कि छैन?
हजुर।
फ्रेन्चहरूले पनौतीको इन्द्रेश्वर महादेव बनाए, जापान सरकारले पाटनमा इबाबही बनाइदियो,
हजुर।
अहिले चीन सरकारले बसन्तपुरको 9 तले दरबार भूकम्पपछि र नुवाकोटको 7 तले दरबार हामी बनाइदिन्छौँ भनेर आयो।
हजुर।
अहिले म त्यही मिटिङबाट आइरहेको छु, तपाईँले मलाई बोलाउँदा।
हजुर।
श्रीलङ्का सरकारले स्वयम्भूको आनन्दकुटी विहार, ललितपुरको रातो मच्छिन्द्रनाथको मन्दिर, दुईटै श्रीलङ्का सरकारले 2 वर्षभित्रमा सम्पूर्ण खर्च हामीले बिहोरेर पुरातत्व विभागको मापदण्डभित्र रहेर जस्तो हाम्रो ऐनले व्यवस्था गरेका छ, जस्ताको तस्तै दुरुस्तै हाम्रो परम्परागत सामग्री प्रयोग गरेर बनाउँछु भनेर टेन्डर स्वीकृति गरेर काम सुरु गरिसक्यो स्वयम्भूमा।
हजुर। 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 हजुर।
अब आनन्दकुटीमा, अब पाटनको चाहिँ त्यो रातो मच्छिन्द्रनाथ ललितपुर जिल्लाको त्यो पनि सुरु हुने अवस्था छ।
हजुर।
जर्मन सरकारले को सहयोगमा भक्तपुरमा नगरपालिकासँग सम्झौता भइसक्यो।
हजुर।
पुजारी मठ लगायत धेरै 5-6 वटा स्कुलहरू सम्पदाहरू हैन। भारत सरकारले 22-23 वटा सम्पदाहरू हामी पनि तिमीहरूको यो संरक्षण गर्छौँ भनेर स्वीकृति लिइसक्यो। सेतो मच्छिन्द्रनाथको मन्दिर काठमाडौँ, पाटनको भीमसेन मन्दिर, पाटनको अदालत भवन, टेकुको बम विकटेश्वर मन्दिर लगायत धादिङ, गोर्खा, नुवाकोट र पाटनकै थुप्रै गुम्बाहरू, बिहारहरू,
हजुर। हजुर। अब यहाँकै कुरा, यहाँको कुरा।
यी सबै कुराहरूमा विदेशीहरू सबैले पनि अहिले हामीसँग चाहिँ एमओयु गर्ने, कुनै एमओयु गर्ने अवस्था छ, कुनै एमओयु गरिसकेको अवस्था छ, कुनै टेन्डरका कामहरू पनि सकिसकेको अवस्था छ।
हजुर। प्रक्रियामै छन्।
त्यसले गर्दा सबै स्वदेशी विदेशी सबैलाई ओपन छ।
हजुर। यहाँको कुरा सुन्दा के लाग्यो भने यो पुरातत्व विभाग चाहिँ नेपालको सम्पदा संरक्षण गर्ने भन्दा पनि सम्पदा पुनर्निर्माण गर्न बनाउनको लागि आउनेहरूलाई अनुमति दिने एउटा संस्था मात्रै जस्तो देखियो।
होइन, यसरी बुझ्नु पर्यो।
हामीले के के गर्यौँ त? ल तपाईँको नेतृत्वमा पुरातत्व विभागले के के संरक्षण गरेको छ भन्नु त?
अहिले के चाहिँ गरेन मात्रै भनेर सोध्नुहोस्, के गरेन तपाईँको नेतृत्वमा 4-5 वर्षमा भन्नुहोस्, थुप्रै काम गरेका छौँ।
होइन, यहाँको भनाइले आधार मान्दा त तपाईँले कुनै चाइनालाई अनुमति दिनुभएको छ, कुनै स्पेनलाई दिनुभएको छ, कुनै फ्रान्सलाई दिनुभएको छ, कुनै इन्डियालाई दिनुभएको छ, त्यो नै तपाईँले गरेको काम हो र?
अहिले हामीले 753वटा जुन हाम्रो रिलिज छ भूकम्पपछि,
हजुर।
त्यसमा 104वटा राष्ट्रिय योजना आयोगबाट हामीले स्वीकृत गरायौँ। सम्पदा बनाउने कुरो भवन विभागको घर ढलाई गरे जस्तो होइन, यो बुझिदिनु पर्यो।
होइन होइन।
अध्ययन अनुसन्धान चाहिन्छ गहन रूपमा।
हो।
त्यसमा विश्व सम्पदा सूचीमा समावेश भएको ठाउँमा त एक रति तपाईँले चेन्ज गर्न पाउनुहुन्न। हामीले त्यसपछि 104वटा स्वीकृति गरिसकेपछि हामीले काम सुरु गर्छौँ भनेर अर्थ मन्त्रालयमा पठायौँ।
हजुर।
नेसनल रिकन्स्ट्रक्सन अथोरिटी बन्न 4 महिना ढिलो भयो,
हो।
सबैले थाहा पाएको कुरा हो।
हो।
त्यसले अलिकति हाम्रा कामहरू ढिलो भए। त्यो गठन भइसकेपछि हामीले स्वीकृतिको लागि त्यहाँ पठायौँ।
हजुर।
49वटा सम्पदाहरूलाई उहाँहरूले तपाईँ यो वर्ष बनाउनुहोस् भनेर हामीलाई स्वीकृति दिनुभयो।
हजुर।
त्यो मध्येमा हामीले 24वटा मन्दिरहरू नेपाल सरकारको आर्थिक ऐन, नियम, कानुनी प्रक्रिया पुरा गरेर टेन्डरका डकुमेन्टहरू चेक गरेर आशयको सूचना निकालिसकेका छौँ।
हजुर। हजुर।
बुझ्नुभयो होइन?
हजुर।
अब 9वटा 2-3 दिन 4 दिनमा निकाल्छौँ र यो वर्ष हामी 42वटा बहुवर्षीय, किन असार मसान्तमा त हामीले तिनीहरूलाई एग्रिमेन्ट गरेपछि 2-3 वर्षमा हाम्रा धेरै मठ मन्दिरहरू बनेको तपाईँ देख्न सक्नुहुन्छ।
हजुर। हजुर।
रिजल्ट त्यतिखेर आउँछ। त्योभन्दा अगाडि पनि हामीसँग जति मेन पावर थियो त्यो मेन पावरले त पुग्ने कुरा आएन।
हजुर।
एक त हाम्रो रेगुलर गर्ने कामहरू वर्षका 104-5वटा, कहिले 130वटा देशभरि हेर्नुपर्छ पुरातत्वले,
हजुर। यहीँ काठमाडौँबाटै देशभरि हेर्नु पर्यो।
देशभरि हेर्नुपर्छ।
हजुर।
हाम्रो धनकुटामा सङ्ग्रहालय छ, पोखरामा सङ्ग्रहालय छ, सुर्खेतमा सङ्ग्रहालय छ, अरू सबै केन्द्रबाट हाम्रा प्राविधिकहरू गएर हेर्नुहुन्छ।
हजुर।
त्यो प्रक्रिया त छँदै थियो।
हजुर।
भूकम्पले हाम्रो माथि थुप्रो जिम्मेवार थपिदियो र हामीले हाम्रो मन्त्रालय मार्फत अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयको स्वीकृति लिएर हामीले इन्जिनियरहरूको दरबन्दी थप्यौँ।
हजुर।
त्यो इन्जिनियरमा 40 जना जति करिब आर्किटेक्ट इन्जिनियर, 10 जना सिभिल इन्जिनियर, 4 जना स्ट्रक्चरल इन्जिनियर, 15 जना ओभरसियर लगायत गरेर हामीले ठुलै डफ्फा इन्जिनियरको तयार गरेर सबै भत्किएका मठ मन्दिरमा detail drawing, design, cost estimate तयार गर्न लागिरहेछौँ।
हजुर। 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 हजुर।
अब तपाईँको हामीसँग अरू 100वटा तयार छ अर्को वर्षको लागि।
हजुर। त्यो चाहिँ के दाता खोज्नको लागि तयार?
दाता खोजेर हामी जो पायो त्यसलाई दिँदैनौँ।
हजुर।
हामीलाई प्राधिकरणबाट अर्को वर्षलाई यति सिलिङ, यो बजेट पास भइसकेपछि अर्को वर्ष तपाईँहरूलाई यति अरबको बजेटभित्र रहेर तपाईँले कार्यक्रम ल्याउनु भन्नुहुन्छ, त्यो अनुसार हामी लान्छौँ नि त।
हजुर। हजुर।
र हामीले 104वटा मठ मन्दिरको लागि 2 अरब 10 लाख 34 हजारको बजेट मागेका थियौँ, तर हामीलाई आयो कति?
हजुर।
34 करोड 62 लाख।
हजुर।
Mind it. त्यो पैसाले अहिले हामीले 49वटा मध्ये 42-44वटा जति गर्छौँ त्यसलाई हामीले मोबिलाइजेसन फन्ड, जुन सामग्रीहरू ठेकदारले आफ्नो नियमअनुसार डिपोजिट गरेर त्यो पैसा लिन्छ र अर्को वर्षलाई फेरि हामी माग्छौँ।
हजुर। हजुर।
कुरो त्यसो छ।
हजुर।
त्योदेखि बाहेक पुरातत्वले उत्खननका कामहरू गरिरहेछ।
मलाई यहाँनिर ठ्याक्कै फिगर भनिदिनुहोस् न, हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत भएका कतिवटा सम्पदा चाहिँ भुइँचालोले भत्काएछ?
सबैभन्दा बढी चाहिँ हनुमान ढोकामा 29वटा जति गएको छ, 35वटा क्षति छ, 29वटामा 9वटा टोटल्ली कोल्याप्स छ।
हजुर। हजुर।
भक्तपुरमा पनि छ, पाटनमा पनि छ, स्वयम्भूमा पनि छ, अनन्तपुर प्रतापपुर, बौद्धनाथमा छ, होइन।
हो।
स्वयम्भू स्तूपलाई केही भएको छैन, अलिअलि क्र्याक भएको छ, त्यसलाई हामी मेन्टेन गर्छौँ।
हजुर।
चाँगु नारायणलाई टेको दिएर हामीले जोगायौँ, त्यसलाई पनि बनाउनु पर्छ, ध्वस्तै भइसकेका छैन, होइन।
हजुर।
त्यसले गर्दा नोक्सान भएका छन्। हामीले योजना बनाइसकेका छौँ।
हजुर।
अन्तर्राष्ट्रिय क्षेत्रबाट युनेस्को, इक्रोम, आइकोमस यी एजेन्सीहरूबाट टेक्निकल सपोर्टहरू पनि हामीले लिइरहेका छौँ।
हजुर। टेक्निकल भन्नाले कस्तो किसिमको सपोर्ट?
हामीले उहाँहरूसँग चाहिँ हाम्रा प्राविधिकहरूलाई दक्ष जनशक्ति बनाउने खालका सर्ट टर्म कोर्सका तालिमहरू, जस्तै सङ्ग्रहालय, राष्ट्रिय सङ्ग्रहालय पनि भत्कियो, ऐतिहासिक भवन, हनुमान ढोकाको सङ्ग्रहालय भत्कियो, त्यहाँभित्रका सामग्रीहरू रेस्क्यु गरेर निकाल्नु पर्यो।
हजुर। हजुर। हजुर।
त्यसमा नेपाल सरकारको पैसा खर्च भएन, अन्तर्राष्ट्रिय संस्थाबाट दाता युनेस्कोले हामीलाई रिक्वेस्ट गर्यो, खर्च उसैले गर्यो, 7 दिने 15 दिने तालिमहरू उहाँहरूले दिएर ती सामानलाई सकुशल हामीले रेस्क्यु गरेर निकाल्यौँ।
हजुर। दाताहरू। हजुर। हजुर।
हाम्रा कर्मचारीले त्यो कुरा जाने।
यहाँनिर अलिकति स्पष्ट पारिदिनुहोस् न, यहाँले जुन भूकम्पको बेलामा रेस्क्यु गर्नको लागि पनि इन्टरनेसनल सपोर्टहरू आए, अहिले पुनर्निर्माणको लागि पनि उनीहरूको इच्छा छ, आइरहेको छ, तपाईँले स्वीकृति पनि दिइराख्नु भएको छ।
आइरहेछ। कतिलाई दिएका छौँ
त्यसको हिडन इन्ट्रेस्ट चाहिँ के हुँदो रहेछ? उनीहरू किन नेपालको सम्पदा पुनर्निर्माणको लागि लगानी गर्न चाहँदो रहेछन्?
होइन, उनीहरूलाई सम्पदा तपाईँले पहिले के बुझ्नु पर्यो भने विश्व सम्पदा भनेको नेपालको मात्रै सम्पत्ति होइन, सारा संसारको सम्पत्ति हो।
हजुर।
विश्व सम्पदा किन राखिन्छ त? तपाईँका हाम्रा घर छेउका मन्दिर किन भएनन्? आज हनुमान ढोका क्षेत्रका, भक्तपुर क्षेत्रका किन भए?
किन भए हो?
त्यसको आर्टिस्टिक भ्यालु, त्यसको आर्कियोलोजिकल भ्यालु, त्यसको हिस्टोरिकल भ्यालु, यी सबै भ्यालुहरू जुन छ, त्यसको इन्टान्जिबल भ्यालु, अमूर्त, ती सबैलाई उसले OUV भन्छ, outstanding universal value.
हजुर। हजुर। Okay.
Outstanding universal value न भूतो न भविष्यति।
हजुर।
ती पुर्खाले बनाएका सम्पत्तिहरू फेरि त्यस्तो क्रिएट गर्नलाई धेरै गाह्रो छ।
हजुर।
बनाउन सक्ला, सम्पन्नताले आधुनिकताले हुबहु बनाउन सकिएला, त्यसको महत्त्व त हुँदैन नि।
हुँदैन हो।
त्यो महत्त्व बुझेरै संसारले राखेपछि त्यो अब संसारभरिका मानिसहरूको साझा सम्पत्ति भयो।
अनि संसारमा सबै लडाइँ गर्न मात्रै चाहने मान्छे छैन, संस्कृतिलाई माया गर्ने मान्छेहरू पनि छन्।
छैनन्।
त्यसमाथि नेपाललाई असाध्यै माया गर्ने हाम्रा दात्री निकायका धेरै व्यक्तिहरू हुनुहुन्छ होइन।
हजुर।
प्रोफेसर सेक्लर भन्ने हुनुहुन्थ्यो, बित्नुभयो अस्ट्रियाको। उहाँले नेपाललाई यति माया गर्नुहुन्थ्यो, उहाँको टाइममा काठमाडौँको वर्ल्ड हेरिटेजमा नोमिनेसन भएको बेलामा धेरै मेहनत गर्नु उहाँले।
हजुर।
त्यस्ता धेरै दाता राष्ट्रहरू, नेपालका कला र संस्कृति हेर्न चाहने जिज्ञासु पर्यटकहरू भित्री इच्छाले, बाहिर देखाउटी होइन, नेपाललाई सहयोग गरौँ भनेर उहाँहरूले फन्ड बनाउनुहुन्छ कतिले।
हजुर। हजुर।
त्यस्तै फन्ड मध्येको एउटा तपाईँलाई जानकारी होस्, Kathmandu valley preservation trust KVPT, जसको प्रोजेक्ट डाइरेक्टर हाम्रो रोहित रञ्जितकार हुनुहुन्छ, Architect engineer.
हजुर। हजुर। हजुर।
उहाँलाई अमेरिकनहरूले पैसा सबै त्यो खातामा हालिदिन्छन्। आज हेर्नुहोस् त पार्कमा कति राम्रो काम भइरहेछ, सबै डेली बेसिसमा गर्नुभएको छ, उहाँसँग पैसा छ, हामीले स्वीकृति दिएका छौँ, हाम्रो मान्छे सँगसँगै लागेको छ, हाम्रो मापदण्ड उहाँले पुरा गर्नुभएको छ।
हजुर।
तर हाम्रो नेपाल सरकारको आर्थिक ऐन, नियम कानुनले हामीले त्यसरी डेली बेसिसमा सबै गर्न सक्दैनौँ।
र बाँडफाँड गर्ने तरिकाले।
बाँडफाँड गर्ने तरिका भन्दा पनि हाम्रो टेन्डर गर्नुपर्छ। तपाईँको प्रोक्योरमेन्ट एक्टले तपाईँको पिक्यू पनि हामीले गर्न सकेका छैनौँ।
हजुर।
प्रि क्वालिफाइड जोसँग पार्टी, पौवा, मठ, मन्दिर, देवालय, शिवालय बनाएको अनुभव छ, त्यो ठेकदारले मात्रै त्यो काम गर्न पाउनुपर्छ है भन्ने पनि सिस्टम हाम्रोमा गयो।
हजुर।
सडक बनाउँदै गरेको ठेकदारले पनि हाल्ने भयो। अब हेर्नुहोस् त हाम्रो विडम्बना, भवन बनाइरहेको ठेकदारले तै विषय सडकभन्दा अलिकति आइडिया होला भने यस्ता किसिमका केही कमी कमजोरीहरूको सामना पुरातत्व विभागले गरिरहनु परेको छ।
हो। हो हो हो।
त्यही पनि हामीले क्वालिटीमा कहिले कम्प्रोमाइज गरेका छैनौँ। हामीले बनाएका जुन सम्पदाहरू छन्, हाम्रा इन्जिनियरहरूले इस्टिमेट गर्छन्, हाम्रो डिभिजनल इन्जिनियरहरूले चेक गर्छन्, हाम्रो पुरातत्वविद जो खटिएको हुन्छ उसले कन्जर्भेसन नोट बनाएर हेरेको हुन्छ, त्यसपछि त्यसलाई नेपाल सरकारको नियमअनुसार हामीले टेन्डर गर्छौँ र त्यो अनुसार काम हुन्छ।
हजुर। हजुर। यो तपाईँहरूले काम गर्ने तौर तरिका भयो।
तरिकाले पनि धेरै असर पर्छ।
यहाँनिर स्पष्ट पार्नुहोस् न, जति बेला भूकम्प गयो, भूकम्प जाने बित्तिकै तपाईँले दिएको जुन डेटा छ त्यो डेटा अनुसार त तपाईँहरूसँग जनशक्ति पनि उपयुक्त मात्रामा थिएनन्, अहिले पनि छैन होइन।
थिएन।
त्यो बेलामा ती पुरातात्विक सम्पदाहरूको सम्पदाभित्र भएका पार्टहरूको रेस्क्यु कसरी गर्नुभयो?
हामीले बडो राम्रो प्रश्न सोध्नुभयो। 12 गते भूकम्प गयो, 13 गतेदेखि हामी अफिसमा र हाम्रो साथीहरू सबैजनालाई हामीले उ गऱ्यौँ, मिटिङ गऱ्यौँ।
हो।
हामीले पहिलो काम फोटोग्राफी डकुमेन्टेसन गर्नुपर्छ अब।
हजुर।
त्यसपछि नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैको टिम एउटा नेपाल आर्मी हेडक्वार्टरमा एउटा रेस्क्यु टिम थियो, त्यसमा हाम्रो प्रतिनिधिलाई पनि हामीले त्यहाँ समावेश गऱ्यौँ।
हजुर।
र कुन ठाउँमा आज कति सय सशस्त्रका प्रहरीहरू, कति ठाउँमा नेपाल आर्मीका जवानहरू जानुहुन्छ, त्यहाँ हाम्रो मान्छे हामीले पठायौँ।
हजुर।
महिला, पुरुष, सङ्ग्रहालयका कर्मचारी जति थिए, जति भ्याइन्थ्यो।
हजुर।
हामी 7 बजे आउँथ्यौँ र 9 बजे रातिसम्म हामी काम गर्थ्यौँ।
हजुर।
र हाम्रो मान्छेको रोभरमा त्यहाँ गएर हामीले इन्भेन्ट्री बनायौँ। सपोज काष्ठ मण्डपको क्षति भएको जुन फुटेको भाग मूर्तिहरू छ, त्यो मूर्तिको फोटो खिच्यौँ, भित्र ल्याएर हनुमान ढोकामा राख्यौँ नेपाल आर्मीको सिक्युरिटीमा।
हजुर। हजुर।
कतिपय चिज धरहराको भेटियो, शिवलिङ्ग गजुर महेन्द्र पुलिस क्लबमा प्रहरीले ल्याएर राखिदिनु भएको रहेछ।
हो।
तुरुन्तै हामीले बुझेर लगेर नेसनल म्युजियममा राख्यौँ, भोलि एक दिन त्यो चाहिन्छ।
हजुर।
त्यसै गरी त्रिपुरेश्वर महादेवको माथिको गजुर तामामा सुनको मोलमा लगाएको, त्यस्ता चाहिँ 250-300 भन्दा बढी टुक्राहरू गुठी संस्थानको प्रतिनिधि, पुरातत्व विभागको प्रतिनिधि, म खुद आफै बसेर राति 8:30-9 बजेसम्म नेसनल म्युजियममा खोलाएर हामी इन्भेन्ट्री बनाएर कागजको मुचुल्का गराएर सुरक्षा क्षेत्रमा खटिएका व्यक्तिहरूको रोहबरमा, गुठीका कर्मचारीको रोहबरमा, पुरातत्वको कर्मचारीको रोहबरमा, पुजारीको रोहबरमा सबै बनाएर हामीले सुरक्षित राख्यौँ।
हजुर। हजुर। हजुर।
जे जति हामीले गर्न सक्थ्यौँ, हाम्रो बल, हाम्रो जनशक्ति भ्याएसम्म हामीले गऱ्यौँ।
हजुर।
किनभने त्यो इतिहासले भोलि खोज्छ ती सामग्री खोइ
नभ्याएको जति चाहिँ हरायो त्यति बेला भग्नावशेषमा पुरियो भनेर विश्वास गर्नु पर्यो।
अहिलेसम्म होइन हरायो पुरियो भन्ने पनि छैन।
हजुर।
अवेरनेस खालका हामीले सूचनाहरू निकाल्यौँ, गोर्खापत्रमा दियौँ, एफएममा बजायौँ।
हो।
4-5वटा गजुर हनुमान ढोका क्षेत्रका हराएका थिए हाम्रा।
हजुर।
व्यक्ति विशेषले ल्याएर बुझाउन आए, गर्व गर्नुहोस्, मन्दिरका गजुरहरू, मन्दिरका सामग्रीहरू देवस्व घरमा राख्नुहुन्न, यो बुझाउनुपर्छ सम्बन्धित निकायलाई भन्ने किसिमको चेतना, हाइली चेतना हनुमानढोका क्षेत्रका बासिन्दाहरूमा हामीले पायौँ।
हजुर। हजुर हो हजुर
त्यो हामीले बुझेर राख्यौँ।
हजुर।
र अहिलेसम्म पुरातत्व विभागमा यो मठ मन्दिरको सामग्री हरायो भनेको लिखित डकुमेन्ट म कहाँ आएको छैन।
भनेपछि भूकम्पबाट जति क्षत विक्षत भए त्यो सबै पुरातत्व विभागले पछि फिर्ता पायो।
अब भोलि धेरै चिज फुटेको छ, काठका टुँडालहरू फुटेका छन्, तोरण फुटेका, त्यसलाई पनि जोडेर हामीले इन्भेन्ट्री बनाइसके पाइएको छ, हामीसँग छैन।
हजुर, फुटेको भए पनि पाइयो होइन, हराएको डाटा छैन तपाईँसँग। हजुर
एउटा घन्टी हराएको थियो, ठुलो तहल्का मचियो।
हजुर
गणपति श्रेष्ठ भन्ने एकजना एकदम एक्टिभ भाइ हुनुहुन्छ हनुमान ढोकामा, उहाँले मलाई खबर गर्नुभयो, हामीले सारा उ गऱ्यौँ, भेटियो।
हजुर
स्वयम्भूमा त्यस्तै भयो, पाटनमा त्यस्तै भयो।
हजुर
व्यवस्थित किसिमले हाम्रा सामग्रीहरूलाई इन्भेन्ट्री बनाउने काम गर्यो। त्यसमा सबैभन्दा पहिले त म सुरक्षा निकायका ती रात दिन लागेर खट्ने नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय तहका क्लबका जुन बासिन्दाहरू हुनुहुन्छ, स्वयंसेवकहरू हुनुहुन्छ, ती सबैजनालाई धन्यवाद दिनुपर्छ।
हजुर हजुर
सबैको सहयोगले हाम्रा हाम्रा सम्पदाहरूलाई त्यतिखेर हामीले जोगाउन सक्यौँ। त्यो नै गर्वको कुरा हो।
हजुर। अब यो सँगसँगै नेपालको पहिचान भनेर धरहरालाई चिनिन्छ।
हजुर,
नेपालमा भन्दा बाहिर, नेपाल बाहिर धरहराको बढी चर्चा परिचर्चा छ रे भन्ने सुन्न पाइन्छ बाहिर गएर आउनेहरूले भनेको कुरा। त्यो धरहरा पहिला पनि 90 सालको भुइँचालोले पनि भत्कायो, त्यसपछि फेरि हामीले बनायौँ, 72 सालको भुइँचालोले पनि भत्कायो। अब कहिले बन्छ, बनाउने प्रक्रिया अगाडि बढ्यो या बढेन?
ठिक भन्नुभयो, बडो समसामयिक प्रश्न सोध्नुभयो दाहालजी। धरहरा नेपालको पहिचान हो। जसरी पेरिसभन्दा आइफेल टावर देखिन्छ, अमेरिकामा ट्विन टावर देखिन्छ, नेपालको एउटा पहिचानै भएको धरहरा ललित त्रिपुरा सुन्दरी रणबहादुरकी रानीले बनाएकी थिइन्।
हो हो
त्यतिखेर दुईटा धरहरा बनाएकी थिइन्। त्यो फेरि 1890 को भूकम्पमा पनि ध्वस्त भयो। 245 फिट अग्लो थियो, 11 तले।
हजुर
जुद्ध शमशेरको समयमा 90 सालमा पनि भत्क्यो, 9 तले बनाइयो।
हजुर
त्यो चाहिँ करिब कस्तो भइदियो भने अहिलेको भूकम्पबाट ज्यादै ध्वस्त भएर गयो।
हजुर हो
फेरि फेरि पनि नध्वस्त नहोस्, यसलाई बलियो बनाउनुपर्छ, मेरो धरहरा मै बनाउँछु भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको जुन एक किसिमको उद्घोष आयो, त्यसपछि पुरातत्व विभागलाई यसको ड्रइङ डिजाइन गर्ने जिम्मा दियो। नेपाल सरकारको ऐन अन्तर्गत आर्थिक ऐन प्रोक्योरमेन्ट एक्ट अन्तर्गत हामीले टेन्डर आह्वान गर्यौँ।
हजुर
टेन्डर आह्वान गरिसकेपछि 6वटा फर्महरूले एप्लाई गरे।
हजुर।
तिनीहरूमध्येमा हामीले राष्ट्रिय फर्मले क श्रेणीका तीमध्ये एउटा केज एन्ड एमआर बी परामर्शदाता भन्ने फर्मले आफ्नो क्वालिफिकेसन पुरा गरेर ठेक्का पायो।
छवटा राष्ट्रिय फर्म हो कि अन्तर्राष्ट्रिय? हजुर हजुर हजुर
2 महिनाभित्र हामीले जेठ 28 गते उसलाई एमओयु गरेर साइन गरेका छौँ कन्ट्र्याक्ट 15 लाखमा।
हजुर
उसले 2 महिनाभित्रमा धरहराको डिजाइन, अन्डरग्राउन्ड पार्किङ, त्यसका छेउका टक्सार, वैदेशिक हुलाक, ती सबैलाई समेत समेटेर एउटा बृहत्तर गुरु योजनाको ड्रइङ डिजाइन हामीलाई चाँडै पेस गर्दैछ।
हजुर हजुर हजुर
त्यसपछि त्यहाँको ऐतिहासिक धरोहर सुन्धारा, त्यसको पनि संरक्षण गर्दै धरहराको टोटल डिजाइन आएपछि फेरि हामी यसलाई बाहिरबाट जस्ताको तस्तै धरहरा, भित्र मानिसले चढ्ने सिँढी पनि र लिफ्ट पनि भएको र अहिलेको ठुटो धरहरा छ नि भाँचिएको, त्यसलाई पनि संरक्षण गर्ने एउटा बृहत्तर योजना नभत्काउने, त्यो त इतिहास हो, त्यसले पहिचान दिन्छ।
हजुर हजुर हजुर। त्यो ठुटोलाई नभत्काउने। हजुर
2072 साल वैशाख 12 गतिको भूकम्पले नोक्सान भएको चिज पछि भावी पुस्ताले हेर्ने एउटा ठाउँ पनि चाहियो बनाउने र त्यो भित्र एउटा त्यो डिजाइन कस्तो आउँछ, कन्सेप्चुअल डिजाइन।
हजुर हजुर। त्यसलाई जीवित इतिहास बनाउनु खोज्नु भएको छ। हजुर। अब कति तले धरहरा बन्छ?
यो संस्थाले 2 महिनाभित्र 245 फिट भनेपछि 11 तले, 11 तले पहिले जत्रो थियो त्यो ललित त्रिपुरा सुन्दरीले बनाएको त्यत्रै नै हामी बनाउँछौँ।
अब 11 तले नै बन्छ। हजुर। अब चाहिँ पिल्लर सहितको धरहरा बन्छ।
पिलर भन्दा पनि स्टिलका, अब त्यो त जियोलोजिस्ट, स्ट्रक्चरल इन्जिनियर होइन, त्यसपछि सिभिल इन्जिनियर, आर्कियोलोजिस्ट सबैको कम्बिनेसनमा त्यो डिजाइन आउँछ र त्यो बलियो हुन्छ।
हजुर हजुर त्यो
त्यसको हामीले सोइल टेस्ट गरिसकेका छौँ।
हजुर
कुरो बुझ्नु भएन? सोइल टेस्ट नगरिकन त त्यसको बेन्डिङ क्यापेसिटी कति छ, त्यसको रेजिस्टेन्स क्यापेसिटी कति छ, त्यो थाहा पाइसकेपछि इन्जिनियरले चाहिँ त्यसको डिजाइन गर्ने हो।
हो। हजुर। हो।
र त्यो काम अब हामी चाँडै आउँछ, धेरै प्रतीक्षा गर्नु पर्दैन। मैले उहाँलाई विष्णुजीलाई जो ठेक्का गर्ने लिनुभएको छ, 1.5 महिनाभित्रै म दिने कोसिस गर्छु दाहाल सर भन्नुभएको छ र उहाँहरू जोडतोडले युद्धस्तरको लाग्नु भएको छ र चाँडै नै त्यो डिजाइन आएपछि हामी हाम्रो मन्त्रालयमा प्राधिकरणमा पेश गर्छौँ, त्यसपछि हामी त्यसको एप्रुभ गराउँछौँ, अनि त्यसपछि फेरि टेन्डर हुन्छ।
हजुर। हजुर। लगानी कसले गर्ने? सरकारले लगानी गर्ने कि के?
नेपाल सरकार
प्रधानमन्त्रीले त हामी आफै सबैजनाले लगानी गरौँ भन्नुभएको थियो।
जनताको पैसाले अहिलेसम्म खाता खुलिसकेको छ। तपाईँलाई म एक्ज्याक्ट त्यो प्राधिकरणको नाममा प्राधिकरण कार्यालयले खाता खोलेको छ, विभिन्न ब्याङ्कमा खाताहरू छन्, कति पैसा भयो त्यो डाटा मसँग अहिले छैन।
हजुर। हजुर।
हामीले पनि 2 दिनको तलब जम्मा गरिसकेका छौँ।
हजुर।
नेपालीहरूको गौरवको विषय भएको हुनाले मेरो विचारमा सबै नेपालीहरू मिलेर धरहरा बनाउनुहुन्छ, बनाउँछन् र बनाउनुपर्छ।
हजुर। कति वर्ष लाग्ला डिसा भन्न सकिएला अहिले?
अब यो होइन, यो चाहिँ अहिले तपाईँले मलाई अलि हतार हुन्छ होला, 1.5 महिनामा आइसकेपछि 1.5 देखि 2 महिना भन्नुहोस् न, 2 महिना त हामीले दिएकै भयो, लास्ट डेटमा आए पनि welcome.
किनकि अब 1.5 महिनामा हजुर। हो।
त्यो आएपछि हामी सल्लाह गर्छौँ, त्यसपछि त्यसको त टेन्डर हुन्छ नि त, फेरि ग्लोबल टेन्डर हुन्छ।
हजुर। हो।
त्यो टेन्डर गरिसकेपछि कति समयमा कति खर्चको त्यो डिटेल कुराहरू चाहिँ त्यो अर्को पाटो भयो, प्राविधिक विज्ञहरूले बोल्ने पाटो भयो।
हजुर।
अहिले मैले बोल्दा अलि हतार गरे हुन्छ कि, तर चाँडोभन्दा चाँडो बनाउने प्रयास चाहिँ हाम्रो हुन्छ।
हजुर। भनेपछि हामीले आगामी दिनमा आउन सक्ने कति रेक्टर स्केलसम्मका भूकम्पलाई थेग्न सक्ने धरहरा बनाउँदैछौँ।
अब यहाँ 8 हेक्टरसम्मको भूकम्प आइसकेको छ, 8-10 थेक्ने त बनाउनै पर्छ, किनभने भूकम्प गइरहने ठाउँ हो यो।
हजुर।
तपाईँ हेर्नुहोस्, 1290 देखि यहाँ प्रत्येक 80 देखि 100 वर्षमा भूकम्प आएको छ। राजा आनन्ददेव भूकम्पले किचेरै पनि स्वर्गवास भएको इतिहास छ यहाँ मल्लकालमा। त्यसले गर्दा भूकम्प आउँछ, भूकम्पबाट हामीले ती संरचनाहरूलाई जोगाउने किसिमले अबको प्लानिङ हुनुपर्छ र मेरो विचारमा त्यस्तै नै हुन्छ।
हजुर। हजुर। यो त धरहराको कुरा भए, यो धरहराभन्दा बाहेकका हाम्रा पुरातात्विक महत्त्वका सम्पदाहरू संरक्षण, जस्तै बसन्तपुर दरबार कहिले बन्छ, पाटनको कृष्ण मन्दिर आसपासका भौतिक संरचना क्षति भएका कहिले बन्छन्, तपाईँ पुरातत्व विभागको महानिर्देशकको हैसियतबाट भन्न सक्नुहुन्छ यो काम हुँदैछ, यति समयमा बन्छ भनेर?
तपाईँलाई मैले यति मात्रै भन्छु, हनुमान ढोकाको गद्दी बैठक मियामोतो भन्ने एउटा जापानिज कन्सल्टेन्टले रिसर्च गरिरहेछ, अत्तारिएर बनाउने होइन हामीले।
हजुर। हजुर।
यतापट्टिको आगम घरदेखि यताको पश्चिमपट्टिको हनुमानको मूर्तिदेखि पछाडिको पश्चिमको भाग जापानको जाइकाले इन्ट्रेस्ट देखाएर रिसर्च गरिरहेछ।
हजुर। हजुर।
त्यो दुईटाको रिसर्च सकिन्छ सेप्टेम्बरसम्ममा। त्यसपछि उहाँहरूले आफै खर्च गरेर बनाइदिन्छु भन्ने जस्तो आशय पनि हामीले बुझेका छौँ। त्यो हो भने हामी विदेशीहरूलाई नै दिन्छौँ, जसरी हाम्रो पैसा अन्त लगाउन सक्छौँ हामी।
हजुर।
विशिष्ट वास्तुकलाको यी सम्पदाहरू बडो होसियारीपूर्वक धैर्य गरेर बनाउनु पर्ने हुनाले हतार गरेर भवन विभागको घर बनाए जस्तो, सरकारी ठेक्का लगाए जस्तो गरेर यो बनाउने होइन।
हजुर। यदि उनीहरूले रिसर्च गरेर रिसर्चको प्रतिवेदन चाहिँ तपाईँहरूलाई बुझाए काम चाहिँ गर्न सक्दैनौँ भन्यो भने के गर्नुहुन्छ?
हामी बनाउँछौँ, we can, त्यो हामीसँग छ जनशक्ति।
अघि भर्खर सरकारले पैसा दिएन भनेर भन्दै हुनुहुन्छ, कसरी बनाउनुहुन्छ?
पैसा चाहिँ विदेशी दात्री निकायले जति बोलेका हुन्, कति आइपुगेको छ, कति आएको छैन। र मैले अस्तिको दिन मात्रै पनि अर्थ सचिवज्यूसँग कुराकानी गरेँ।
हजुर।
प्राधिकरणले त हामीलाई मात्र हेर्ने होइन नि त। हेर्नुहोस् त, बर्खा लाग्न आँट्यो, भूकम्पबाट पीडितहरूलाई घर बनाउन कति हतार छ त्यहाँ, उहाँहरूको बढीभन्दा बढी ध्यान त्यता केन्द्रित भएको छ।
हो।
सम्पदा पनि चाहिन्छ, हाम्रो गौरव हो।
हो।
त्यसले गर्दा अलिकति हाम्रो बजेटको विनियोजनमा प्राधिकरणले हामीलाई लेस प्रायोरिटी दिएको हुनसक्छ र हामीले कम पाएको हुन सक्छौँ।
हो।
सधैँ यस्तो हुँदैन नि त। त्यसै अब हामीले काम गर्दै जाँदा अर्थ सचिवले के भन्नुभएको छ भने तपाईँ अगाडि बढ्नुहोस्, पैसाको कमी हुँदैन, हामी माग्छौँ नि। कति दात्री निकाय त हामी तँलाई कति चाहियो भन्न पनि आएछन् नि, त्यो यहाँ किन भन्नु?
हजुर। होइन, दात्री निकायले त सिधै तपाईँहरूलाई दिनु नमिल्ला नि त बजेट।
त्यसले गर्दा दिन मिल्दैन। दिनु भनेको नेपाल सरकारको आर्थिक ऐन नियमको कानुनभित्र रहेर नेपाल सरकारको ट्रेजरीमा जम्मा गर्ने र हामीले पनि त्यो खर्चलाई प्रोक्योरमेन्ट एक्ट अन्तर्गत बोलपत्रको माध्यमबाट, बोल कबुल प्रथाबाट जसले कममा चाहिँ बनाउँछु भन्छ, जसले क्वालिटीको बनाउँछ त्यसलाई दिने हो।
हो, त्यो विपरीत हुन्छ। हो। हजुर। हजुर। हजुर।
यो त हामीले गरिरहेकै छौँ नि।
भनेपछि अब बन्दाखेरि पहिला जस्तो थियो संरचना त्यस्तैमा नयाँ बन्छ।
के त्यसको आकार रूप फेरिन्छ?
जति फेरिँदैन, फेर्नै पाइँदैन। हामीले एउटा स्लोगन दिएका छौँ दालजी, जस्ताको तस्तै दुरुस्तै बलियो प्रशस्तै।
हजुर। ए
यी दुईटा लाइनमा तपाईँले हाम्रो भाव बुझ्नुहुन्छ।
हजुर।
त्यसले गर्दा चेन्ज त गर्नै पाइएन नि, तपाईँले गर्नै दिँदैन युनेस्कोले, गर्नै दिँदैन हाम्रो इथिकले, गर्नै दिँदैन हाम्रो ऐन कानुनले, कसरी चेन्ज गर्नुहुन्छ?
हजुर।
हो, टुनाल भाँचिएको छ, त्यो टुनालको फोटो खिचेर जस्तोको तस्तै टुनाल त्यहाँ राख्नुपर्छ।
हो।
त्यो टुनाल रिपेयरिङ गरेर हुन्छ, रिपेयरिङ गर्नुपर्छ। रिपेयरिङ गर्दैन भन्यो भने त्यसले ल्याएर म्युजियममा राख्नुपर्छ,
भएसम्म रिपेयरिङ गर्ने, भएन भने नयाँ बनाउने।
नयाँ बनाउने, त्यो त नियमै हो।
हजुर। हामीले महत्त्वपूर्ण कुराकानी गरिरहेका छौँ। यो पुरातत्व विभागको अर्को महत्त्वपूर्ण पक्ष भनेको उत्खनन गर्ने कार्य।
हो,
यति बेला पुरातत्व विभागले उत्खनन गर्न पाएको छ कि छैन? भुइँचालोको पछाडि लाग्दै गर्दा अरू उत्खननको काम सबै प्रभावित भयो अथवा उत्खनन पनि गरिरहनु भएको छ?
हामीले हाम्रो कामलाई निरन्तरता दिइरहेछौँ।
हजुर।
उत्खननमा पनि तपाईँलाई म भन्छु, स्वदेशी लगानीमा गरिएका उत्खनन एउटा छन्, अन्तर्राष्ट्रिय दात्री निकायका एक्सपर्टहरूलाई आधुनिक वैज्ञानिक सामग्रीहरूको प्रयोग गरेर गरिने उत्खननहरू अर्का पत्रिका छन्।
हजुर। हजुर। हजुर।
स्वदेशी लगानीमा गरेका हाम्रा उत्खननहरू, वार्षिक उत्खननहरू झापाको किच्चकवधमा भएको छ, तपाईँलाई कति गनाउँ मैले, सिराहाको धनगढीमा गरेका छौँ, सुर्खेतको काँक्री बिहारमा गरेका छौँ, थुप्रै ठाउँहरूमा गरेका छौँ।
हजुर। हजुर।
विदेशीहरूको सम्पर्कमा रहेर गरेका उत्खननहरू पनि विशिष्ट प्रकारका छन्।
हजुर।
तपाईँलाई उदाहरण दिउँ, लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल, विश्व सम्पदा सूचीमा सूचीकृत।
हो। हो।
लुम्बिनीको मायादेवीको मन्दिरभित्र हामीले 1984 र 86मा Japanese Buddhist Federation JBF,
हजुर। हजुर।
LDT Lumbini Development Trust, DOA Department of Archaeology तिनटाको संयुक्त तत्त्वावधानमा जोइन्टली हामीले उत्खनन गर्यौँ।
हजुर। हजुर। हजुर।
84 देखि 86मा के पाइयो त? मार्कर स्टोन पाइयो। त्यो मार्कर स्टोन जुन बुद्ध जन्मिनु भएको एक्ज्याक्ट प्लेस, त्यसले हामीलाई एउटा विश्व सम्पदा सूचीमा समावेश गर्ने आधार बनायो।
हजुर।
र त्यसैको फल 1997मा लुम्बिनी विश्व सम्पदा सूचीमा सूचीकृत भयो।
हजुर। 1910मा 97मा।
1997मा।
हजुर।
1979मा काठमाडौँ, काठमाडौँभित्र 7वटा क्षेत्र, हनुमानढोका दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, ललितपुर दरबार क्षेत्र, स्वयम्भूनाथ स्तूपा, बौद्धनाथ स्तूपा, चाँगु नारायण मन्दिर र पशुपतिनाथ मन्दिर।
हजुर। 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 हजुर।
भने हामीले गरेको उत्खननभन्दा विदेशीको विभिन्न किसिमको चाहिँ वैज्ञानिक परीक्षणहरूबाट गरिएका उत्खननहरू बढी विदेशीहरूलाई प्रभाव पार्ने हुनाले त्यो विदेशीसँग उत्खनन हामीले कन्टिन्यू राख्यौँ।
हजुर।
जेफिट प्रोजेक्ट अन्तर्गत जापान सरकारको जापानिज फन्ड इन ट्रस्ट भन्ने प्रोजेक्टबाट फेरि हामी लुम्बिनीमा सुरु गऱ्यौँ।
विदेशीसँग मिलेर, हाम्रो दक्षता नपुगेर।
मिलेर हाम्रो दक्षता भन्दा पनि हामीले एउटा विदेशमा सामग्री जाँच गर्न पठाउनु पर्यो। Suppose carbon dating C14 भन्छौँ हाम्रो भाषामा।
हजुर। हजुर।
विदेशमा जाँच्न पठाउँदाखेरि एउटालाई घटीमा 6 देखि 9 लाख रुपियाँ लाग्छ एकपटक टेस्ट गरेको।
हजुर। विज्ञहरू नै यहाँ आयो भने त्यो खर्च त बच्यो।
होइन, विज्ञ आएर त्यो लगेर ल्याबमा जाँच्नु पर्यो।
हजुर।
त्यो खर्च जुन छ विज्ञ ल्याउने खर्च, यहाँ बस्दाखेरिको उहाँहरूको दैनिक खर्च, उत्खनन भनेको ज्यादै खर्चिलो विषय र गर्दा विदेशीको अनुदान नभइकन हामीले मात्रै गाह्रो छ।
हजुर। हजुर।
त्यो खर्च जापान सरकारले हाल्न तयार भयो 3 वर्ष जेफिट फर्स्ट।
हजुर। हजुर।
त्यो जेफिट फर्स्टमा हामीले के गर्यौँ भन्दा लुम्बिनीभित्र उत्खनन गऱ्यौँ। मायादेवीको पहिलेको मन्दिर झिँगटीको छाना भएको, मौर्यकालीन इँटा, त्योभन्दा अगाडिको इँटा भएको, यो सबै पत्ता लाग्यो।
हजुर। हजुर।
कसको नेतृत्वमा थियो यो भन्दा बेलायतको प्रोफेसर रोबिन कनिङ्घम, जो चाहिँ दुराम विश्वविद्यालयको भाइस चान्सलर पनि हुनुहुन्थ्यो। उहाँ नेपालको लागि करिब करिब 6 वर्ष भइसक्यो उहाँले कन्टिन्यू काम गर्नुभएको।
हजुर।
अस्ति काठमाडौँ उपत्यकामा पनि काम गर्नुभयो।
अब यहीँनिर यहाँले क्लियर पारिदिनुहोस्, यति बेला अब गौतम बुद्धको जन्मस्थल नेपाल हो कि भारत हो कि के हो भन्ने कुरा पनि अन्यलमा पारिराखेका छन्। नेपाल हो भन्ने तथ्य त हामीसँग छँदैछ, तर पनि भारतले पछिल्लो समय नक्कली तिलौरा कोट बनाउने, लुम्बिनी बनाउने जस्ता अनर्गल गतिविधि र प्रचार गरिराखेका छ। यो बीचमा अब प्राचीन कपिलवस्तु हालको तिलौरा कोट हो भन्ने आधार चाहिँ तपाईँहरूले उत्खनन गर्दा के के भेटाउनु भयो?
गजबसँग भेटेका छौँ। नम्बर 1, बौद्ध साहित्यहरूमा कपिलवस्तु किल्लाले घेरिएको थियो, सुरक्षित पर्खाल थियो, फोर्टिफिकेसन थियो, सुरक्षित किल्ला थियो त्यो।
हजुर।
अहिले फोर्टिफिकेसन वाल पाइएको छ। बौद्ध साहित्यहरूमा लुम्बिनीबाट, कपिलवस्तुबाट हिमालय पर्वत देखिन्छ भनेको छ।
हजुर।
ठ्याक्क घाम लागेको बेलामा गएर हेऱ्यो भने ठ्याक्कै हिमालय पर्वत देखिन्छ।
हो।
बौद्ध साहित्यहरूमा कपिलवस्तुको छेउमा एउटा नदी बग्थिन् भनेको छ। अहिले बाणगङ्गा नदी बगेकी छन्।
हजुर।
नम्बर 3। नम्बर 4, चिनिया यात्री फाइहान 403 देखि 404 एडीमा आए, ह्वेनसाङ 636 एडीमा आए। यी दुवै चिनिया तीर्थयात्रीहरू थिए।
हजुर।
यिनले तिब्बतको ताङ वृत्तान्तमा आफ्नो पर्सनल नोट जम्मा गरेका थिए।
हजुर।
उनीहरूले जुन दूरी लुम्बिनीबाट कपिलवस्तुको लागि भनेका थिए, ठ्याक्कै त्यो दूरी अहिलेको 28 किलोमिटर उनीहरूको लिए अनुसार ठ्याक्कै मिल्छ, त्यो पनि मिल्यो।
हजुर। हजुर।
त्यसपछि लुम्बिनीमा कपिलवस्तुमा दरबारको भग्नावशेषहरू प्रशस्त देखेका थियौँ हामीले, भनेको छ ह्वेनसाङले।
हजुर।
हामीले उत्खनन गऱ्यौँ, दरबारको भग्नावशेष भेटाइसक्यौँ। हामीले त कुषाणकालीन पाइसक्यौँ यसपालि प्रशस्त मात्रामा।
हजुर।
नम्बर 4, नम्बर 4 5 कति पुग्यो? अर्को चारवटा
हजुर।
द्वारले सुरक्षित थियो कपिलवस्तुको किल्ला। दुईटा गेट हामीले पाइसक्यौँ, पूर्वी द्वार र पश्चिमी द्वार, होइन? त्यसपछि कपिलवस्तुमा थुप्रै माटाका भाँडाकुँडाहरू, गएको वर्ष मात्रै हामीले पानी ट्याङ्की पायौँ,
हजुर।
रिजर्भवायर अहिले पनि छ सुरक्षित। एउटा दरबारको भित्रको पपुलेसनलाई चाहिने कपिलवस्तु त्यो नगरको त्यो पुग्ने ठुलो हामीले भेट्टायौँ। ठुलो चौडा सडक भने त्यो सडक पनि पाएका छौँ। र जुन डेट चाहिँ त्यहाँको उत्खनन गरियो, देवला मित्राले आएर कपिलवस्तुको 1962मा उत्खनन गर्दा यो प्राचीन कपिलवस्तु होइन भनेर विवाद गरेकी थिए।
हजुर। हजुर।
यिनीहरूको बिउ त्यहाँबाट सुरु भयो। त्यसपछि केएन श्रीवास्तवले
हजुर।
पिप्रवामा एउटा सिल भेट्टाए माटोको, सकनस्य लेखेको, त्यो भएर यो कपिलवस्तु दरबार तिलौराकोट हुनुपर्छ भने यी दुईटा विद्वानको कन्ट्रोभर्सियल कुराले बाह्य भारतीय विद्वानहरूले दावा गरेका हुन्, तर उहाँहरूको दावा फितलो छ।
हजुर। हजुर।
किन? त्यो देवला मित्रले गरेकै ट्रेन चाहिँ गएको वर्ष प्रोफेसर रोबिन कनिङहमलाई हामीले उत्खनन गऱ्यौँ हाम्रो टिमले।
हजुर।
त्यो गरेर निक्लेको त्यहाँबाट हामीले डेटिङ गर्दा 7औं 8औं शताब्दी ईसापूर्वको पोस्ट होल भेट्टायौँ, काठका खम्बाहरू, इँटा बन्नुभन्दाखेरि काठको खम्बाले सुरक्षित गरिएको रहेछ। त्यो वैज्ञानिक प्रुफ भयो, कार्बन डेटिङ।
हजुर।
हेर्नुहोस् है अब यहाँ प्रमाण। यी सम्पूर्ण कुराहरूबाट प्राचीन कपिलवस्तु हालको तिलौराकोट हो भन्ने कुराको प्रशस्त प्रमाण छ।
हामीसँग यति धेरै प्रमाणहरू रहेछन् भारतीयहरूसँग। तपाईँले भने जस्तै दुईजना वैज्ञानिकहरूले दुई किसिमको विद्वानहरूले दुईवटा मात्रै आधार लिएर उनीहरूले प्रचार प्रसार गरिरहेछन् भने हामी चाहिँ भएको यो प्रमाणलाई किन देखाउन सकिरहेछैनौँ?
विद्वानहरूले त्यही हो, असाध्यै देखाएका छौँ।
किन पुरातत्व विभागभित्र मात्रै सीमित गरिरहेछौँ?
एउटा कुरा होइन, देखाएका छौँ, यो बुझिदिनु पर्यो यहाँले। कपिलवस्तु हाम्रो टेन्टेटिभ लिस्टमा छ वर्ल्ड हेरिटेजको।
हजुर।
हाम्रा 15वटा टेन्टेटिभ लिस्टमा कपिलवस्तु पनि छ, रामग्राम पनि छ।
हजुर।
हामीले यो उत्खनन अब 2 वर्षपछि हामी जुन त्यो शुद्धोधनको दरबार तल पोस्ट होल भेट्छौँ हामी, यसपालि कुषाणकालीन भेट्यौँ, अर्को साल शुङ्गकालीन, मौर्यकालीन र प्री मौर्यन भेटिसकेपछि त त्यसलाई डकुमेन्टेसन गर्छौँ, अनि हामी डोसियर तयार गर्छौँ र युनेस्को कन्फरेन्समा हामी पेस गर्छौँ।
हजुर। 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 हजुर।
फोटोग्राफी बोल्छ, साइन्टिस्टका रिपोर्ट बोल्छन्।
हो, त्यही प्रमाणलाई हामीले अन्तर्राष्ट्रिय जगत मार्फत किन प्रमाणित गराउन सकेनौँ, किन भनाउन सकेनौँ उनीहरूलाई?
हो त्यो प्रमाणहरू विद्वानहरू महसुस गरिसकेका छन्। अस्ति एरिना बुकोभा हुनुभयो युनेस्को डाइरेक्टर, उहाँलाई लगेर यो देखाएँ।
हजुर।
हेर्नुहोस् है, संसारका धेरै विद्वानहरू आएर हेरिसक्नु भएको छ।
हजुर।
हामीले यो भन्ने दावाको लागि साइन्टिफिक प्रुफ चाहिन्छ, कार्बन डेटिङ। त्यो दरबारको भग्ना अब हामी चाँडै पुग्छौँ, प्रमाण जुटाउँदैछौँ।
हजुर।
वकिलले अदालतमा न्यायाधीशको अगाडि फैसला गर्नको लागि प्रमाण जुटाउँछ नि।
हजुर। हजुर।
अहिले मैले यहाँलाई जुन 6वटा 7वटा भने यी सबै हाम्रा प्रमाणहरू हुन्।
हो।
प्राचीन कपिलवस्तु हालको तिलौराकोट हो भन्ने प्रमाणहरू हो। अब त्यसको फैसला न्यायाधीशले गर्न त्यो शुद्धोधनको दरबार फेला परेपछि त हामी पुरा प्रमाण यो चाहिँ बलियो छ श्रीमान भनिहाल्छौँ,
हजुर। भनेपछि हामी एउटा प्रमाण जुटाउन लागि परेका छौँ।
लागिरहेको छ। हो, त्यो प्रमाण पनि चाँडै भेटिन्छ, किनभने हामीले जियो फिजिक्स सर्वे गरिसकेका छौँ।
हजुर।
जमिनको 1.5 मिटर तलसम्मको स्क्यानिङ गरेर सहर पत्ता लगाइसकेका छौँ दाहालजी। त्यसले गर्दा यी सबै वैज्ञानिक कुराहरू हुन्। उहाँहरूले गर्नुभएको दावालाई त्यो बिहार हो पिप्रवा
यो भ्रम हो भन्ने कुरा अब हामी केही समयमै प्रमाणित गराउँदैछौँ।
अब प्रमाणित गर्छौँ। अर्को कुरा, अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ लुम्बिनीमा, गौतम बुद्ध विमानस्थल।
हजुर। हो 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 हो
संसारभरिका भिक्षु भिक्षुनीहरू विद्वानहरू आउनुहुन्छ। लुम्बिनी एउटा गन्तव्य छ भने भोलि अर्को कपिलवस्तु पनि गन्तव्य हुन्छ।
हो
कपिलवस्तु गन्तव्य हुँदाखेरि आफै सत्य बोलिहाल्छ नि।
हो
हामीले यसपालि त्यहाँ ठुलो म्युजियम पनि बनाउँदैछौँ कपिलवस्तुमा। सानो थियो साइड म्युजियम, मैले नै 5-6 करोडको लागतमा बहुवर्षीय ठेक्कामा सुरु गरेको छु।
हजुर हजुर
2 वर्षमा त्यो पनि कम्प्लिट हुन्छ। भने हाम्रा निक्लेका सामग्री त्यहाँ डिस्प्ले गर्छौँ, त्यहाँ भइसकेको चिजलाई पनि हामी बताउँछौँ।
हजुर
त्यसपछि त भ्रम हट्न कति बेर लाग्छ र? धैर्य मात्रै गर्नुपर्छ।
हजुर
अर्काले के भन्यो भने हामी आत्तिनु हुँदैन। हामी एकलव्य भएर हाम्रो कामहरू गर्नुपर्छ।
अवश्य पनि। हजुर।
पुरातत्व विभागको काम पनि हो, कर्तव्य पनि हो र यो काम हामी गरिरहेछौँ।
अन्तमा भनिदिनुहोस्, पुरातत्व विभागलाई सक्षम बनाउन र परिणाममुखी बनाउनलाई अभाव के के हो, बुँदागत रूपमा भनिदिनुहोस्, समय कम छ।
अब पुरातत्व विभाग देशको पर्यटन उद्योगको मेरुदण्ड।
हजुर।
पर्यटकहरू नेपालमा त्यसै आउँदैनन्।
हो
यहाँ चाहिँ tangible cultural heritage, intangible cultural heritage हेर्न आउँछन्। मठ मन्दिर टान्जिबल हुन् भने त्यहाँभित्रका गरिने पूजाआजाहरू, हाम्रा जात्राहरू, हाम्रा उत्सवहरू, हाम्रा रोधी घरहरू, यी सबै हाम्रा जुन नाचगान रीतिरिवाज इन्टान्जिबल हुन्।
हो हजुर हजुर
एक थरी विदेशी यो हेर्न आउनुहुन्छ, अर्को थरी विदेशीहरू पदमार्गबाट हिमाल चढ्न आउनुहुन्छ, अन्नपूर्ण पदमार्गबाट, सगरमाथा पदमार्गबाट।
हो
अर्का थरी विदेशी आउनुहुन्छ साहसिक खेल गर्न आउनुहुन्छ, कोही बन्जी जम्प गर्न आउनुहुन्छ, कोही राफ्टिङ गर्न आउनुहुन्छ, कोही प्याराग्लाइडिङ गर्न आउनुहुन्छ।
हो
भने पर्यटन उद्योगको मेरुदण्डको रूपमा 3 स्टेप मतलब 3 लेग मध्येको एउटा लेग हेरिटेज हो।
हो
यसलाई राज्यले बढी ध्यान दिनको लागि अझै बढीभन्दा बढी दक्ष जनशक्तिहरूको यसमा अभाव छ।
चाहियो। हजुर
अलिकति कर्मचारीहरूलाई एमओयु गरेर यसको चाहिँ वृद्धि गरिदिनुपर्छ। यसका दायित्वहरू बढ्दैछन्।
हजुर।
देश सङ्घीयतामा गइरहेको छ। सङ्घीयताको अवस्थामा प्रत्येक राज्यमा यसका उपशाखाहरू शाखाहरू राखेर यसलाई सबल र सक्षम बनाएर र संस्कृति मन्त्रालय बेग्लै, पुरातत्व विभाग, सङ्ग्रहालय विभाग र संस्कृति विभाग बनाएर लग्यो भने हाम्रो देशको संस्कृतिको संरक्षण गर्न पुरातत्व विभाग सक्षम हुनेछ।
समय कम छ। हजुर हजुर सक्षम छ। हुन्छ महानिर्देशकज्यू, महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो र महत्त्वपूर्ण विचार र जानकारी गराइदिनु भयो, हामी धेरै आभारी छौँ यहाँप्रति।
म पनि तपाईँलाई वर्तमान समसामयिक विषयमा पुरातत्व विभागले गरेका गतिविधिहरूको बारेमा तपाईँको लोकप्रिय टेलिभिजनबाट सर्वसाधारण जनताहरूमा जुन सम्प्रेषण गर्ने अवसर दिनुभयो त्यसको लागि पुरातत्व विभाग र खुद मेरो तर्फबाट पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर
धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पुरातत्व विभागका महानिर्देशक भेष नारायण दाहाल। हामीले उहाँसँग पुरातत्व विभागले गरिरहेको काम र विनाशकारी भूकम्पले हाम्रा सम्पदाहरूमा पुगेको क्षति र त्यसको पुनर्निर्माणको क्रम र गति कहाँ पुगेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई स्ट्रेट टक यहीँ सकिन्छ। हामी भोलि फेरि उपस्थित हुनेछौँ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।